यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
प्राविधिक सहायकको परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू सेट 9 को उत्तर। प्रश्न नम्बर 1, निजामती सेवा नियमावली 2050 हालसम्म कतिपटक संशोधन भइसकेको छ? 10, 12, 14, 15। यसको सही उत्तर 15। निजामती सेवा नियमावली 2050 नेपाल राजपत्रमा प्रकाशित 2050 3/28 मा भएको थियो भने यसको पहिलो संशोधन 2050 7/3 मा र 15औं संशोधन 2076 1/30 मा भएको थियो। प्रश्न नम्बर 2, निजामती सेवा पुरस्कारका लागि योग्य हुन के के आवश्यकता पर्दछ? निजामती सेवाको स्थायी पदमा 5 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको, पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 100% अङ्क प्राप्त गरेको, पछिल्लो 5 वर्षमा कुनै पनि विभागीय सजाय नपाएको, माथिको सबै। यसको सही उत्तर माथिको सबै। नेपालमा हालसम्म कतिवटा जिल्ला साक्षर जिल्ला घोषणा गरिएको छ? 50, 51, 52, 53। यसको सही उत्तर 53। पछिल्लो पटक साक्षर घोषणा भएको जिल्ला साङ्खुवासभा हो। यसलाई विक्रम सम्वत 2076 फागुन 9 गते साक्षर जिल्ला घोषणा गरिएको थियो। त्यसै गरी 52औं साक्षर जिल्ला काभ्रे रहेको छ। 4, पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन आदि। यो परिभाषा कसको हो? John Dewey, Froebel, UNESCO, Education Dictionary. यसको सही उत्तर एजुकेसन डिक्सनरी। जोन डिवेले सिकाइ अनुभवको सूची, फ्रोबेलले पाठ्यक्रम भनेको मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो र युनेस्कोले शिक्षाको उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। प्रश्न नम्बर 5, पाठ्यक्रमको मुख्य स्रोतहरू के के हुन्? सिकारु, समाज, विषयविज्ञ, माथिको सबै। यसको सही उत्तर माथिको सबै। प्रश्न नम्बर 6, कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। यो परिभाषा कसको हो? Taylor, Cronbridge, Good's Dictionary of Education, कुनै पनि होइन। यसको सही उत्तर गुड्स डिक्सनरी अफ एजुकेसन। प्रश्न नम्बर 7, शिक्षाविद म्याल्कम स्क्राइभेनका अनुसार मूल्याङ्कनका प्रकारहरू कतिवटा रहेको छ? 5, 4, 2, 3। यसको सही उत्तर 2। ती मूल्याङ्कनका प्रकारहरू रहेका छन् निर्माणात्मक मूल्याङ्कन र दोस्रो निर्णयात्मक मूल्याङ्कन। साथै लिलन र ग्राउन्डलनले मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गरेका छन्। ती हुन्: 1 स्थान निर्धारण मूल्याङ्कन, 2 निर्माणात्मक मूल्याङ्कन, 3 निर्णयात्मक मूल्याङ्कन र चौथो निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 8, जेएस राइसद्वारा विकास गरिएको परीक्षा प्रणालीलाई के भनिन्छ? वस्तुगत परीक्षा प्रणाली, संक्षिप्त उत्तरात्मक परीक्षा प्रणाली, निबन्धनात्मक परीक्षा प्रणाली, बहुविकल्प परीक्षा प्रणाली। यसको सही उत्तर बहुविकल्प परीक्षा प्रणाली। प्रश्न नम्बर 9, निरीक्षण शिक्षण सुधारका लागि एक योजनाबद्ध कार्यक्रम हो। यो परिभाषा कसको हो? राष्ट्रिय शिक्षा पद्धति योजना 2028, Adams and DK, Wiles, Good. यसको सही उत्तर एडम्स एन्ड डिके। प्रश्न नम्बर 10, एडम्स एन्ड डिकेका अनुसार विद्यालय निरीक्षकका कार्यहरू के के हुन्? निरीक्षण कार्य, निर्देशन कार्य, तालिम कार्य र मूल्याङ्कन कार्य। माथिको सबै। यसको सही उत्तर माथिको सबै। प्रश्न नम्बर 11, एक माध्यमिक विद्यालय निरीक्षकले उपत्यका र तराईका कति माविको निरीक्षण गर्नुपर्ने उल्लेख गरिएको छ? 10, 15, 20, 30। यसको सही उत्तर 10। एक माध्यमिक विद्यालय निरीक्षकले पहाडमा 20 मावि निरीक्षण गर्नुपर्ने। एक निमावि माध्यमिक विद्यालय निरीक्षकले उपत्यका र तराईमा 15 निमावि र पहाडमा 10 निमावि। त्यसैगरी एक प्राथमिक विद्यालय निरीक्षकले उपत्यका र तराईमा 30 प्रावि र पहाडमा 20 प्राविको निरीक्षण गर्नुपर्ने। प्रश्न नम्बर 12, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिलेबाट भएको मानिन्छ? विक्रम सम्वत 2002 जेठ 10, विक्रम सम्वत 2003 जेठ 10, विक्रम सम्वत 2004 जेठ 10, विक्रम सम्वत 2007 जेठ 10। यसको सही उत्तर विक्रम सम्वत 2004 जेठ 10। विक्रम सम्वत 2004 जेठ 10 गते टाहाचालमा स्थापना भएको आधार शिक्षक शिक्षण केन्द्रको स्थापनाबाट नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात भएको हो। प्रश्न नम्बर 13, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालित कार्यक्रम हो? युनिसेफ, युएनडिपी, नोराड, अमेरिका।
यसको सही उत्तर युनिसेफ। प्रश्न नम्बर 14, फ्रान्सको लायोनमा फादर डेलिमाद्वारा पहिलो शिक्षक प्रशिक्षणको कक्षा कहिले सञ्चालन गरिएको थियो? सन् 1670, सन् 1671, सन् 1672, सन् 1673। यसको सही उत्तर सन् 1672। प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2068 अनुसार 5 वर्षमाथि बढी साक्षर प्रतिशत भएको जिल्लाहरूको क्रम कुन ठिक छ? काठमाडौँ, कास्की, भक्तपुर, ललितपुर, ललितपुर, काठमाडौँ, भक्तपुर, कास्की, काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर, कास्की, काठमाडौँ, भक्तपुर, ललितपुर। यसको सही उत्तर काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर। सबैभन्दा बढी काठमाडौँ 86.3%, ललितपुर 82.5%, कास्की 82.4% र भक्तपुर 81.7% रहेको छ। प्रश्न नम्बर 17, 15 आवधिक योजनाले शिक्षा सम्बन्धी कतिवटा उद्देश्यहरू लिएको छ? 5, 6, 4, 3। यसको सही उत्तर 5। प्रश्न नम्बर 17, नेपालको संविधान 2072 को कति धारामा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 45, धारा 46, धारा 47, धारा 48। यसको सही उत्तर धारा 47। धारा 45 मा देश निकाला विरुद्धका हक, धारा 46 मा संवैधानिक उपचारको हक र धारा 48 मा नागरिकका कर्तव्यहरू रहेको छ। प्रश्न नम्बर 18, विद्यालय क्षेत्र विकास योजनाका उपलब्धिहरू मापन गर्न कतिवटा सूचकहरूको विकास गरिएको छ? 30, 25, 20, 18। यसको सही उत्तर 30। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐनले शिक्षा सम्बन्धी कतिवटा अधिकार स्थानीय तह, गाउँ, नगरपालिकालाई प्रदान गरेको छ? 20, 22, 23, 25। यसको सही उत्तर 23। प्रश्न नम्बर 20, नेपाल विश्वका राष्ट्रहरूमध्ये क्षेत्रफलको हिसाबले कतिौँ स्थानमा रहेको छ? 90, 93, 100, 110। यसको सही उत्तर 93।